I want to tease Nepalese. I've written a book a few years ago, and I dedicate this to Prince of India and many young and old Nepali. They got really offended. They said, no, Nepal, Buddha was born in Nepal. He was not from India. And I want to say, I'm really happy that you got annoyed. Please keep on getting annoyed when you hear this. But just to count that Siddhartha was born in Nepal, therefore he has a Nepalese citizen, that won't do. You should explore, preserve, use his teachings. Because I'm sorry to be very honest, right now, the way I see it, Nepalese are much materialism force, of course, that's very, very strong. But even on the spiritual path, I don't see most of the Nepali are really preserving Buddha and his teachings. I want to see something like, instead of calling New Road in Kathmandu, why don't you call it Siddhartha Road? I don't see Shakyamuni Buddha head on your Nepali currency. You see, this man, if you, Nepal, are proud of Siddhartha being born in, and you should be, because this is the man who has amazing follower till today. I mean, China, millions. Japan, Korea used to be, now less. And now even in the West. So just saying that, oh, he was one of us, you should go beyond that. And again, thank you.
Hello and welcome back to our another series of Saying Buddha Was Born in Nepal is Not Enough, presented by Bodhi Television. This is me, your host, Srijana, and आज हामी आइपुगेका छौँ World Peace Pagoda, Pokhara स्थित विश्व शान्ति स्तूपामा आइपुगेका छौँ। एन्ड आज हामी यहाँ उपस्थित पब्लिकहरूसँग बुद्ध सम्बन्धी जेनरल क्वेसन्सहरू गरेर रमाइला कुराकानीहरू गर्ने नै छौँ। And Buddha was born in Nepal मात्र भनेर बुद्धप्रति आदर र गर्व गर्न सकिन्छ त भन्ने बारे यहाँहरूको पब्लिकबाट प्रतिक्रियाहरू पनि पक्कै लिनेछौँ। सो प्रिभियसली चाहिँ हामीले एभ्री इन्डिभिजुअल एभ्री ग्रुप्सलाई चाहिँ सिमिलर क्वेसन्स गरेका थियौँ भने अहिले चाहिँ हामीले एभ्री इन्डिभिजुअल एभ्री ग्रुप्सलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन गर्ने निर्णय लिएका छौँ। So I hope you guys will stay with us till the end because it's really gonna be interesting. So without any further delay, let's begin the show. दुईजना I guess couples नै हुनुहुन्छ, उहाँहरू साइट सिइङ गर्दै हुनुहुन्छ, रमाइलो दृश्य हेरिराख्नु भएको छ, सायद रमाइलो मुडमा हुनुहुन्छ। सो गएर हामी पनि रमाइलो कुराकानी गरौँ। Excuse me, hello, नमस्ते।
hello, नमस्ते।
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 ओके, हजुरको शुभ नाम?
मेरो दिनेश तामाङ।
दिनेशजी, कहाँबाट हुनुहुन्छ?
म विराटनगरबाट।
विराटनगरबाट पोखरा घुम्न आउनुभयो।
हजुर।
ओके, हजुरको शुभ नाम?
मेरो पूजा मोक्तान।
ओके, हजुर चाहिँ कहाँबाट?
काठमाडौँबाट।
Buddha was born in Nepal मात्र भनेर बुद्धप्रति आदर र गर्व गर्न सकिन्छ?
सकिँदैन।
के गर्नुपर्छ होला?
त्यसको लागि चाहिँ खासमा हामीले बुद्धले जुन हामीलाई उपदेशहरू दिनुभएको छ होइन, जुन बाटो देखाउनु भएको छ, त्यो चाहिँ हामीले जस्तो दैनिक जीवनमा चाहिँ लागू गर्नु पर्यो, फलो गर्नु पर्यो है।
हजुर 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 ओके, भगवान् बुद्धले चाहिँ चोरी नगर्नु भन्नुभएको छ।
हजुर।
सो हजुरले कहिले चोरी गर्नुभएको छ?
मैले आजसम्म जानेर गरेको छैन है, अन्जानमा बा बचपनमा भयो होला होइन, त्यो चाहिँ जानेर चोरी गरेको छैन आजसम्म होइन।
ओके, जानेर चोरी गरेको छ। ओके, भगवान् बुद्धले चाहिँ झुटो पनि नबोल्नु भन्नुभएको छ। सो यो चाहिँ म म्यामलाई सोध्छु, उहाँले कहिले झुटो बोल्नु भएको छ?
हजुर हजुर
हजुर छैन अहिलेसम्म त।
छैन, अहिलेसम्म छैन। आज चाहिँ हामी हजुरहरूलाई कुनै पनि पाँचवटा प्रश्नहरू गर्नेछौँ। सबैमा चार चारवटा अप्सन पनि हुन्छ, अप्सनल हुन्छ, एकदम जेनरल क्वेसन्सहरू हुन्छ।
हजुर हजुर
आशा छ हजुरहरूले पाँचैवटा मिलाउनुहुन्छ।
हजुर
एन्ड हजुरहरूले चारवटा मिलाउनु भयो भने एउटा सानो गिफ्ट पनि पाउनुहुन्छ है।
हजुर हजुर।
ल सुरु गरौँ है त। फर्स्ट क्वेसन रहेको छ, सिद्धार्थ कुमारले गृह त्याग गर्दा सँगै जानुहुने सारथीको नाम के हो? सारथी अर्थात् अङ्गरक्षक, सारथी अर्थात्। र अप्सन छ क देवदत्त, ख बिम्बिसार, ग छन्दक या घ भल्लुक।
ग भल्लुक।
गमा छन्दक छ।
ए गमा छन्दक हो।
हजुर,
घ
घ भल्लुक।
घ भल्लुक,
ओके, भल्लुकमा जानुहुन्छ?
ग छन्दक लास्ट।
ओके, फाइनल है, फाइनल होइन त?
हजुर Final final.
Okay, धेरैचोटि ट्राई गरेर उहाँले एक्ज्याक्टली राइट आन्सर दिनुभएको छ। छन्दक नै उहाँको चाहिँ सारथी हुनुहुन्थ्यो र सँगसँगै दरबार छोडेर बुद्ध भगवान्सँग चाहिँ जानुभएको थियो उहाँ।
हजुर हजुर।
मुभिङ अन, सेकेन्ड क्वेसन रहेको छ, सिद्धार्थ कुमारले कुन कारणले गृह त्याग गर्ने सोच बनाएका थिए? एन्ड अप्सन रहेको छ क दिक्क लागेर, ख राजपाट गर्न मन नलागेर, ग चार निमित्त देखेर यानि कि बुढो, रोगी, मुर्दा र सन्यासी देखेर, या घ देश देशान्तर गर्न मन नलागेर।
गमा के थियो? गमा एउटा थियो नि है,
चार निमित्त देखेर, बुढो, रोगी, मुर्दा र सन्यासी देखेर चाहिँ।
त्यो होइन, त्यो होइन। अर्को खमा के थियो?
खमा राजपाट गर्न मन नलागेर।
ग चार निमित्त देखेर।
ओके, बुढो, रोगी, मुर्दा र सन्यासी देखेर चाहिँ उहाँलाई गृह त्याग गर्ने सोच बनाउनु भएको थियो उहाँले।
हजुर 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 हजुर।
स्योर हुनुहुन्छ?
सिङ्गा या हजुर फाइनल या।
फाइनल। ओके, उहाँले एकदमै केयरफुल भएर गेम खेलिराख्नु भएको छ, पक्कै पनि गिफ्ट जितेर लानुहुन्छ भन्ने आश छ। एक्ज्याक्टली राइट आन्सर फेरि पनि।
Thank you thank you.
okay, एकदम स्मार्टली खेलिराख्नु भएको छ, रमाइलो भइरहेछ है।
Okay.
ओके, थर्ड क्वेसन रहेको छ, राजा शुद्धोधनको ससुराली देवदह हो भने सिद्धार्थ कुमारको ससुराली कता हो? एन्ड अप्सन रहेको छ क रोहिणी, ख कुदान, ग देवदह या घ बौद्ध।
ग।
ग देवदह।
हजुर हजुर ग देवदह या।
स्योर हुनुहुन्छ? ओके, मैले भनि नै रहेको छु, उहाँले back to back right answer दिनुभएको छ, फेरि पनि राइट भएको छ। कङ्ग्रेचुलेसन।
Thank you.
अब एउटा मिलाउनु पर्छ है त।
हस्।
ओके, फोर्थ क्वेसन रहेको छ, भगवान् बुद्धले प्रथम धर्मदेशना कतिजनालाई दिनुभएको थियो? एन्ड अप्सन रहेको छ क 3जना, ख 4जना, ग 5जना या घ 6जना।
ग पाँचजना।
ओके, भगवान् बुद्धले प्रथम धर्मदेशना 5जनालाई दिनुभएको थियो।
हजुर Sure.
स्योर हुनुहुन्छ? Okay, congratulations, back to back चारैवटाको right answer दिएर उहाँले हामीबाट गिफ्ट पनि जित्नु भइसक्यो। But we have still one more question, so let's have it है त। लास्ट क्वेसन रहेको छ, सिद्धार्थ कुमारलाई राजा शुद्धोधनले कतिवटा दरबार बनाइदिएका थिए? एन्ड अप्सन रहेको छ क एउटा, ख 3टा, ग 4वटा या घ 5वटा।
क एउटा हो,
एउटा जस्तो लाग्छ हजुरलाई?
त्यस्तै लाग्यो, रङ भयो पनि।
केही छैन, गिफ्ट पाइसक्यो अब हामीले। फाइनल एउटा?
फाइनल गरौँ। ख तिनवटा हो, खमा जान्छु ल।
हजुर, खमा जानुहुन्छ?
हजुर हजुर।
फाइनल। 5वटा नि हुनसक्छ है फेरि।
ख तिनवटा ल।
ख 3टा।
हजुर।
एक्ज्याक्टली राइट आन्सर, 5वटैकै राइट आन्सर दिएर हजुरले हामीबाट गिफ्ट जितिसक्नु भएको छ। Many many congratulations.
Okay, thank you, thank you so much.
Thank you so much, एकदम अमेजिङली खेल्नुभयो, एकदम smartly.
Okay, thank you.
Buddha सम्बन्धी जेनरल क्वेसन्सहरूको 5वटाको राइट आन्सर दिएर हामीबाट यो गिफ्ट जितिसक्नु भएको छ। Thank you so much.
Pokhara घुमघामको लागि आएका हौँ।
यसमा बोधि टेलिभिजन बोधि टेलिभिजनले हामीलाई पनि समय दिनुभएको छ र खुसी लागेको छ है।
हजुर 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 हजुर, यता यता, हजुर हजुर,
यहाँहरूलाई यो गिफ्टको लागि पनि धेरै धेरै धन्यवाद है।
धेरै धेरै धन्यवाद। हजुर। वेल, फेरि पनि हामी हाम्रो नेक्स्ट पार्टिसिपेन्टतर्फ लाग्दैछौँ। मेरो साइडमा तिनजना I guess family हुनुहुन्छ। Excuse me, hello,
Yes, how are you?
I'm good, how are you?
I'm good.
Okay, नमस्कार।
नमस्कार हजुरलाई पनि।
नमस्ते म्याम।
नमस्ते,
नमस्ते। Okay, welcome to Bodhi Television. Firstly चाहिँ हजुरको शुभ नाम?
धन्यवाद। मेरो नाम शान्तिराम तिवारी।
कला तिवारी।
हजुरको?
प्रकाश तिवारी।
ओके, फ्यामिली भनेको थिएँ, साँच्ची नै फ्यामिली नै हुनुहुँदो रहेछ होइन?
हजुर,
सन छोरा होइन?
हजुर हजुर,
ओके, कहाँबाट हुनुहुन्छ?
युएसएबाट म।
म युएसए नाइग्रा फलमा बस्छु।
सबै म काठमाडौँबाट, काठमाडौँदेखि।
ओके, वेल, हामी चाहिँ हाम्रो सो लिएर आएको छौँ। हामी पनि काठमाडौँबाट नै आएको हो।
हजुर
Saying Buddha was born in Nepal is not enough भन्ने सो लिएर आएको छौँ।
हजुर
Buddha was born in Nepal मात्र भनेर बुद्धप्रति आदर र गर्व गर्छौँ नि जुन हामी नेपालीहरू सबैजना, त्यो गर्नु काफी छ जस्तो लाग्छ त्यति मात्रै भनेर?
हजुर। त्यति मात्र भनेर त हुँदैन। बुद्धले जुन लिएको ज्ञान छ त्यो ज्ञानलाई पालना गर्नुपर्छ र बुद्धले जुन सिकाएको छ ज्ञानहरू, to tell the truth, not to harm other, always think rightly, यो तिनवटा कुराहरू बुद्धले सिकाएको हुन्। के अरे, कसैलाई हानमार नगर्ने, जहिले सत्य बोल्ने अनि चोरी नगर्ने, यस्तो कुराहरू बताउनु भएको छ।
अथवा हिंसा नगर्ने, चोरी नगर्ने।
अनि अब त्यो त्यहाँदेखि बाहेक अरू कुराहरू पनि छ। अब ध्यानको अवस्था, साधना गर्नु, ध्यान गर्नु भनेर बुद्धले जहिले पनि भन्नुहुन्छ।
एकदम।
हजुर
हजुरबाट केही छ म्याम?
मेरोबाट खासै अघि उहाँले सबै भनिहाल्नु भयो होइन, उहाँले भनिसक्नुभयो।
हाम्रो लिडर उहाँले भन्नुभयो त्यो
तर पनि जहिले पनि मान्छेसँग भनाइ छ नि, बुद्धले जुन भन्नुभएको छ त्यो चाहिँ मान्छेबाट आफूबाटै भित्र आएन भने पहिला आफूबाटै सुरु गरौँ र मात्रै अरूलाई भनौँ भन्ने मेरो
भनौँ, आफूले चेन्ज ल्याएपछि मात्रै चेन्ज
मात्रै फ्यामिलीमा जान्छ अनि मात्रै चिफ फ्रेन्ड्समा जान्छ, पहिला त आफूमै हुनु पर्यो।
सोसाइटीमा जान्छ, त्यो पछि। एक्ज्याक्टली। हजुरको बुझाइमा चाहिँ के हो जस्तो लाग्छ बुद्ध भगवान्?
बुद्ध भगवान् एउटा प्रतीक, शान्तिको प्रतीक।
एक्ज्याक्टली। वेल, हामीले चाहिँ हजुरहरूलाई कुनै पनि पाँचवटा प्रश्नहरू गर्नेछौँ।
हजुर।
तीमध्ये चारवटाको राइट आन्सर दिनुभयो भने हजुरले एउटा गिफ्ट पनि पाउनुहुन्छ। एकदम जेनरल क्वेसन्सहरू हुन्छ। अब चाहिँ सुरु गरौँ। फर्स्ट क्वेसन रहेको छ, सिद्धार्थ कुमार कति वर्षको उमेरमा गृह त्याग गरी जानुभएको थियो, अर्थात् दरबार छोडेर? यहाँ अप्सन रहेको छ क 25 वर्ष, ख 29 वर्ष, ग 30 वर्ष या घ 32 वर्ष।
25 वर्ष,
25 वर्ष होला। हजुर,
स्योर हुनुहुन्छ?
मलाई
29 होला तपाईँ चाहिँ।
क 25 वर्ष, ख 29 वर्ष, ग 30 वर्ष या घ 32 वर्ष।
मलाई त 25 लाग्छ, I'm sure 25 होला।
25 होला।
म स्योर छु। त्यसो भने 29 वर्ष।
29 वर्ष। हजुर, फर्स्टमा पनि त्यही भन्नुभएको थियो लाइक उहाँले।
हजुर हजुर,
मैले भनेको थिएँ 29।
Okay, ladies are always right भनिन्छ।
चिटिङ।
होइन भएन भनेपछि त्यही होला भन्ने फिल भयो कि।
हामी तिनजना छुट्टै अप्सन भन्नुपर्ने नि।
हजुर।
ओके, सो के गरौँ, 29 या 25?
29,
29।
29 नै गरौँ।
यस 29।
ओके, मैले भनेकै थिएँ लेडिज are always right भनेर। Exactly right answer ma'am. Second question रहेको छ, सिद्धार्थ कुमारको श्रीमतीको नाम के हो? एन्ड अप्सन रहेको छ क सुजाता, ख यशोधरा, ग रम्बा या घ विशाखा।
यशोधरा।
यशोधरा हो नि, यशोधरा हो।
दुईजनाले सँगै यशोधरा। स्योर हुनुहुन्छ?
हजुर।
ओके, फेरि पनि right answer.
ए
Okay, third question रहेको छ, भगवान बुद्धको महापरिनिर्वाण अर्थात् मृत्यु कुन स्थानमा भएको थियो? एन्ड अप्सन रहेको छ क लुम्बिनी, ख बोधगया, ग सारनाथ या घ कुशीनगर।
बोध गयाको बोधि ट्री हो कि भन्ने त सानोमा पढेको त।
उहाँको मृत्यु।
मृत्यु कहाँ भयो? के छ अप्सन हजुर?
क लुम्बिनी यानि कि उहाँको जन्मथलो, ख बोधगया बोधि ज्ञान प्राप्त गर्नुभएको बोधगयामा, ग नम्बरमा छ सारनाथ या घ कुशीनगर।
सारनाथ।
कोशीनगरमा भयो कि?
सारनाथ,
मैले कोशीनगर भने।
कुशीनगर भन्नुभयो। सो
कुशीनगर हजुर, मलाई थाहा भएन।
ओके, के गरौँ अब म कता जाउँ त?
मैले त भनिसकेँ त।
राइट एन्सर जानु पऱ्यो।
मेजोरिटी दुईजनाले कुशीनगर भन्नुभयो, सो म यतै लागेँ है त।
Sure sure sure. Kushinagar
final होइन त म्याम, कुशीनगर? ओके, फेरि पनि राइट आन्सर। उहाँले भट्टाभट राइट राइट गेस गरिराख्नु भएको छ। फोर्थ क्वेसन रहेको छ, सिद्धार्थ कुमारले कुन स्थानमा दुष्करचर्य गर्नुभएको थियो, यानि कि खानपान छोडेर गरिने ध्यान? एन्ड अप्सन रहेको छ क अनुप्रिय, ख राजगृह, ग उरुगेल जङ्गल या घ मृगदावन।
उरुङ्गे जङ्गलै हो।
उरुगेल जङ्गल। दुष्करचर्य यानि कि खानपान छोडेर गरिने ध्यान कहाँ गर्नुभएको थियो? क अनुप्रिय, ख राजगृह, ग उरुगेल जङ्गल या घ मृगदावन।
उरुगेल जङ्गल हो। हजुर,
जङ्गलमै ध्यान गर्नुभएको थियो।
उरुङ्गे जङ्गल।
ओके, कङ्ग्रेचुलेसन्स, चारवटाकै राइट आन्सर दिएर उहाँहरूले हामीबाट गिफ्ट पनि जितिसक्नु भएको छ।
thank you very much.
एन्ड यसमा एकदम धेरै एफोर्ट चाहिँ म्यामले दिनुभएको छ।
Oh sorry, thank you.
Okay, हामीसँग अझै पनि एउटा क्वेसन बाँकी नै छ। लास्ट क्वेसन रहेको छ, भगवान बुद्धले कतिवटा आर्य सत्य बताउनु भएको छ? एन्ड अप्सन रहेको छ क दुईटा, ख चारवटा, ग पाँचवटा या घ छवटा।
पञ्चतत्व।
पञ्चतत्व,
पञ्चतत्व पाँचवटा।
पाँचवटा,
पाँचवटा तत्त्व।
हजुरहरूले पञ्चतत्व भन्नुभयो, I guess त्यो चाहिँ पञ्चशील पर्यो।
ए
ओ त्यसो भनेपछि ट्रुथ नै बुद्धले त सबैभन्दा त ट्रुथ नै चाहिँ यो हो भनेर भन्नुभएको छ कि जहीँ पनि बुद्धको।
अप्सन भन्दैछु
क दुईटा, ख चारवटा, ग पाँचवटा या घ छवटा।
चारवटा।
क दुईटा।
म छमा गएँ छमा।
हजुर छमा, हजुर चारमा।
हजुर
सो के गरौँ म?
थाहा भएन मलाई।
ओके, हजुरले चारवटा मिलाउनु भइसकेको छ एन्ड लास्टको पनि राइटै होस् भन्ने चाहेँ मैले, सो म चारवटामा गएँ।
हजुर
एक्ज्याक्टली राइट आन्सर। उहाँ चाहिँ back to back wrong answer दिने मान्छे। त्यसै युथहरूकै लागि हो क्या, त्यही भएर हाम्रो सो पनि सिकाउनु पऱ्यो नि होइन, ज्ञान बाँड्नु पऱ्यो।
हजुर हजुर,
एकदमै रमाइलो भयो हजुरसँग कुराकानी गर्न पाउँदा, पाँचवटाकै राइट राइट आन्सर दिनुभयो। सो कस्तो भयो हजुरलाई एक्सपिरियन्स?
एकदम होइन।
अति खुसी लाग्यो।
हजुर
यस पछाडि जुन प्रश्नहरू सोध्दै आयो त्यस विषयमा त अति खुसी लाग्यो, अति मजा आयो।
है, एकदम रमाइलो आयो।
हजुर,
ओके
हाम्रो उद्देश्य चाहिँ के थियो भने हामी दुईजना के सल्लाह गरेको थियौँ भने जाने पनि नभन्ने कि, अनि उहाँलाई नै जिताउने चाहिँ हाम्रो उद्देश्य थियो कि।
हो,
हामीले अघि सल्लाह गरेको थियौँ कि, त्यो भएर हामीले नभनेको नि, हामीले नभनेको उहाँलाई जिताएपछि त एटलिस्ट होस् भनेर नभनेको कि।
ओके, पाँचैवटाको राइट आन्सर दिएर उहाँहरूले हामीबाट गिफ्ट जितिसक्नु भएको छ। Congratulations.
thank you
Thank you,
Thank you very
very much,
thank you.
much
अति धन्यवाद।
Thank you.
television सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम?
Rahul Chhetri.
Pratiksha Karki.
Okay, कताबाट हुनुहुन्छ?
I'm all the way from Kathmandu.
Okay, घुम्न आउनुभएको छ।
हजुर हजुर।
हजुर पनि काठमाडौँबाटै।
हजुर हजुर।
हामी चाहिँ हाम्रो सो लिएर आएको छौँ, saying Buddha was born in Nepal is not enough भन्ने। आज चाहिँ हामी हजुरलाई बुद्ध सम्बन्धी कुनै पनि पाँचवटा एकदम जेनरल क्वेसन्सहरू गर्छौँ एन्ड सबैमा हजुरले अप्सन पनि पाउनुहुन्छ।
ओके।
चारवटा मिलाउनु भयो भने एउटा सानो गिफ्ट पनि पाउनुहुन्छ है त। सो सुरु गरौँ है। सिद्धार्थ कुमारको जन्म कुन बारमा भएको थियो? And option goes like this: क आइतबार, ख मङ्गलबार, ग बुधबार या घ शुक्रबार।
एक एकवटा पिक गर्न पाइन्छ?
कति बाटी पाइँदैन त्यस्तो त।
एक्चुली बार थाहा भएर चाहिँ होइन, बुधबार मेरो गेस है।
शुक्रबार।
ओके, स्योर हुनुहुन्छ?
स्योर।
एक्ज्याक्टली राइट आन्सर। शुक्रबारको दिन चाहिँ उहाँको जन्म भएको थियो। ओके, सेकेन्ड क्वेसन रहेको छ, सिद्धार्थ कुमारको पालन पोषण कसले गरेको थियो? यानि कि उहाँको पालन पोषण गर्ने माताको नाम के थियो? एन्ड अप्सन रहेको छ क महामाया देवी, ख प्रजापति गौतमी, ग वसुन्धरा या घ तारा।
मायादेवी, मलाई त्यस्तो लाग्छ।
हजुर, Mayadevi.
Final? Good try, but Mahamaya देवीले चाहिँ उहाँलाई जन्म मात्रै दिनुभएको थियो होइन, उहाँको पालन पोषण गर्ने माता चाहिँ प्रजापति गौतमी हुनुहुन्थ्यो। थर्ड क्वेसन रहेको छ, भगवान बुद्धले कुन स्थानमा बोधि ज्ञान प्राप्त गर्नुभएको थियो? एन्ड अप्सन रहेको छ क लुम्बिनी, ख बोधगया, ग सारनाथ या घ कुशीनगर।
बोधगया।
ख।
बोधगया। स्योर हुनुहुन्छ?
100%।
Okay, exactly right answer. तल दिइएका मध्ये कुन चाहिँ बौद्ध धर्मको प्रतीक होइन? एन्ड अप्सन रहेको छ क कमलको फुल, ख सालको रुख, ग बोधि वृक्ष या घ बौद्ध झन्डा। कुन चाहिँ बौद्ध धर्मको प्रतीक होइन?
सालको रुख।
सालको रुख। स्योर हुनुहुन्छ?
Pretty sure. Not 100%. Almost.
Okay, फेरि पनि right answer, back to back उहाँहरूले राइट राइट आन्सर दिइराख्नु भएको छ। अब लास्ट एउटा मिल्यो भने हजुरले गिफ्ट पाउनुहुन्छ है त। ओके, लास्ट क्वेसन रहेको छ, सिद्धार्थ कुमारले बुद्धत्व प्राप्त गर्नु अघि सुजाताले चढाएको खीर कति गाँसमा विभाजन गरी खानुभएको थियो, यानि कि डिभाइड गरी? एन्ड अप्सन रहेको छ 44 गाँस, 49 गाँस, 59 गाँस या 64 गाँस।
Last question.
Gift.
44, 49.
Okay, 49,
I'm 44. Option एकचोटि भन्नु त अगाडिबाट।
44, 49, 59 या 64।
I'm gonna go for 49, yeah.
Okay, लास्टको पनि एक्ज्याक्टली राइट आन्सर। कङ्ग्रेचुलेसन्स, चारवटाको back to back right answer दिएर उहाँहरूले हामीबाट गिफ्ट पनि जितिसक्नु भएको छ। कङ्ग्रेचुलेसन्स।
एकदम खुसी लाग्यो। बुद्धलाई माया गर्नुहोस्, हाम्रो देशको चिनारी हो होइन। एभ्री इन्डिभिजुअलले बुद्धलाई रिप्रेजेन्ट गरेर हुन्छ नि, आफ्नो देश आफ्नो संस्कारलाई कहिले नबिर्सिनु होला। Love Buddha, love Nepal.
Excuse me, hi, म बस्दा हुन्छ?
hello, हुन्छ, बस्नु।
ओके, नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम रोनित भट्टाचार्य,
रोनितजी, कहाँबाट हुनुहुन्छ?
यहीँ पोखरा भीमसेन टोलबाट।
ओके, हामी चाहिँ हाम्रो सो लिएर आएको छौँ, saying Buddha was born in Nepal is not enough भन्ने।
हजुर,
सो हजुरलाई के लाग्छ, Buddha was born in Nepal मात्र भनेर बुद्धप्रति आदर र गर्व गर्न सकिन्छ?
सकिन्न होला जस्तो लाग्छ मलाई।
ओके, के गर्नुपर्छ होला त?
बुद्धलाई अब लाइट अफ एसिया पनि भनेर चिनिन्छ नि त, त्यस्तै त्यस्तै अब हुन्छ नि ज्ञानहरू, बुद्धको ज्ञानहरू, त्यस्तै त्यस्तै।
लिनु पर्यो होइन, आफूमा लागू गर्नु पर्यो।
हजुर
ओके, आज चाहिँ हामी हजुरसँग एउटा रमाइलो गेम खेल्छौँ होइन।
हजुर।
कुनै पनि पाँचवटा प्रश्नहरू गर्छौँ, तीमध्ये चारवटाको राइट आन्सर दिनुभयो भने हजुरले एउटा सानो गिफ्ट पनि पाउनुहुन्छ है त। फर्स्ट क्वेसन रहेको छ, भगवान बुद्धले कुन तिथिमा पहिलो धर्मचक्र प्रवर्तन अर्थात् धर्मदेशना गर्नुभएको थियो? एन्ड अप्सन्स रहेको छ क चैत्र पूर्णिमा, ख वैशाख पूर्णिमा, ग ज्येष्ठ पूर्णिमा या घ असार पूर्णिमा।
अप्सन लास्टमा कुन थियो अरे हजुर? असार, असार पूर्णिमा जस्तो लाग्छ मलाई चाहिँ।
असार। ओके, स्योर हुनुहुन्छ?
हजुर, sure.
Okay, exactly right answer. Hopefully चारवटा मिलाउनुहुन्छ होला। ओके, सेकेन्ड छ, भगवान बुद्धको महापरिनिर्वाण अर्थात् मृत्यु कति वर्षको उमेरमा भएको थियो? एन्ड अप्सन रहेको छ क 70, ख 71, ग 80 या घ 81।
अप्सन सी, ए क ख ग, 80 वर्ष होला जस्तो लाग्छ कि मलाई चाहिँ।
ग 80। ओके, स्योर हुनुहुन्छ?
Absolutely sure.
Okay, फेरि पनि राइट आन्सर दिनुभएको छ। हजुरलाई धेरै नलेज रहेछ नि त होइन?
हजुर,
पढ्नु भएको थियो कतै?
जस स्कुलदेखिबाटै हुन्छ नि अब ज्ञानहरू प्राप्त।
अलिअलि मेमोरी। ओके, थर्ड क्वेसन रहेको छ, परिवारमै बसेर बुद्ध धर्ममा लाग्ने पुरुषलाई के भनिन्छ? And option goes like this. First option रहेको छ बौद्ध उपासक, सेकेन्ड श्रामणेर, एन्ड थर्डमा रहेको छ तपस्वी, एन्ड फोर्थ रहेको छ ऋषि।
अप्सन कमा के थियो हजुरको?
बौद्ध उपासक।
त्यो बौद्ध उपास्य जस्तो लाग्छ मलाई।
ओके, बुद्ध भगवानको भएर बौद्ध उपासक जस्तो लाग्यो होला है।
हजुर, त्यस्तै त्यस्तै।
ओके, गेस नै भए पनि एक्ज्याक्टली राइट गेस गर्नुभएको छ, फेरि पनि राइट आन्सर।
हजुर,
फोर्थमा रहेको छ, भगवान बुद्धले प्रतिपादन गर्नुभएको आर्य अष्टाङ्गिक मार्गमा कतिवटा मार्ग छन्? एन्ड अप्सन रहेको छ क 4वटा, ख 6वटा, ग 8वटा या घ 10वटा।
अप्सन क चारवटा।
क 4वटा जस्तो लाग्यो हजुरलाई। स्योर हुनुहुन्छ?
स्योर।
फाइनल गरिदिउँ?
हजुर, फाइनल।
ओके, अब भने चाहिँ उहाँको गेस गलत भएको छ। यसको राइट आन्सर थियो 8वटा मार्ग। उहाँले चाहिँ प्रतिपादन गर्नुभएको अष्टाङ्गिक मार्गमा 8वटा मार्गहरू छन्। ओके, लास्ट क्वेसन। सो यो मिलाउनु भयो भने मात्र हजुरले गिफ्ट पाउनुहुन्छ है त। लास्ट क्वेसन रहेको छ, सिद्धार्थ कुमारको आमा सानी आमा र श्रीमतीको माइत कहाँ हो? अर्थात् श्री सिद्धार्थ कुमारको मामा घर र ससुराली कहाँ पर्यो? एन्ड अप्सन रहेको छ क लुम्बिनी, ख देवदह, ग तौलीहवा या घ रामग्राम।
ख देवदह।
स्योर हुनुहुन्छ?
एकदम final.
Final? Okay, many many congratulations, right answer and हजुरले गिफ्ट पनि पाउनुभएको छ चारवटाको राइट आन्सर दिएर। Congratulations.
Thank you,
okay, पाँचवटा मध्ये चारवटाको राइट आन्सर दिएर उहाँले चाहिँ हाम्रो तर्फबाट गिफ्ट जितिसक्नु भएको छ। कङ्ग्रेचुलेसन्स।
thank you.
Well, अब भने हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। वर्ल्ड पिस प्यागोडामा दिन एकदमै रमाइलो बितेको छ। यहाँको पब्लिकहरूसँग कुराकानी पनि एकदम मिठो मिठो कुराकानी भएको छ। उहाँले प्रतिक्रिया पनि एकदमै राम्रो राम्रो विचार प्रस्तुत गरेर दिनुभएको छ, इन्ट्रेस्ट देखाइदिनु भएको छ। बुद्धप्रतिको यस्तो झुकाव देख्दा एकदम मन आनन्दित भएको छ। र नेक्स्ट विक फेरि पनि नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। पोखरा एकदमै रमाइलो ठाउँ रहेछ, पक्कै पनि एकचोटि भिजिट गर्नुहोला एन्ड सँगसँगै लुम्बिनी पनि एकचोटि पक्कै जानुहोला। हजुरहरूले हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम हेरेर हजुरहरूलाई मन परेको छ भने please like, share and subscribe गरिदिनु होला। एन्ड हाम्रो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र केही सल्लाह वा सुझाव भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नहिचकिचाउनुहोला। So can't wait to see you guys in our next episode. Till then, take care, stay safe, goodbye and namaste.